यो नायिका होइन, यो पागलनी रहेछ। बिहेलाई खेलौना सम्झेर यस्तो गर्नु गलत हो, धेरै घमण्ड रहेछ यो केटीमा। यो भनाइ हाम्रो होइन, तपाईहरू जस्तै कुनै दर्शक श्रोताले नायिका अरुणिमा लम्सालको कुनै इन्टरभ्यूको भिडियोमा लेखिएको कमेन्ट हो। उनी लक्षित यस्ता धेरै नराम्रा कमेन्टहरू अहिले सामाजिक सञ्जालभरि आइरहेको छ। नेपाल घुम्न आएको क्रममा एक दिनको भेटमै अरुणिमा लम्साललाई युवराज श्रेष्ठ मनपर्छ। 15 दिनको अवधिमा कुरा साटासाट हुन्छ, लभ पर्छ, विवाह हुन्छ र बिहे दर्ता पनि बन्छ। तर गजबको कुरा के छ भने सुहागरात भने हुँदैन।
सुहागरात भएन।
फिल्मी शैलीमा भएको यो विवाहमा सुहागरातले कुनै स्क्रिप्ट नै नपाएपछि धेरैले यही सुहागरातको विषयलाई लिएर मजाक बनाइरहेका छन् सामाजिक सञ्जालमा।
सुहागरातै नमनाए भए त होइन, युवराज श्रेष्ठ देखेर त माया लाग्यो मलाई बिचरा। सुहागरातै मनाउन नपाई आफूलाई मन परेको हिरोइन, त्यो चिज उहाँलाई जिन्दगीभर रहिरहन्छ मनमा। हेत्तेरी यार, सुहागरातै मनाउनु पाएन भने।
अझ अरुणिमा लम्साल त युवराज श्रेष्ठको एक हाँसोमा नै फिदा भएका थिए। अहिले अरुणिमा लम्साल आफूलाई मोहनी पो लगाइएको थियो कि भूत पो चढेको थियो कि भन्छिन्।
अथवा म बिहा गर्नुपर्छ लौ भनेर मैले किन त्यस्तो कुरा डिसिसन लिएँ भनेर म आफै पनि छक्क पर्छु। त्यो बेला मलाई के थियो, मेरो दिमागमा के चढाएको थियो अथवा मलाई के भएको थियो, अनि भूत लागेको थियो कि मोहनी लागेको थियो, के भएको थियो मलाई।
7-8 महिना अगाडि सुटुक्क विवाह गरेकी अरुणिमा लम्साललाई अहिले आफ्नो डिभोर्सको झ्याली पिट्न भ्याइ नभ्याइ भइरहेको छ। आजको दिनसम्म आइपुग्दा उनले आफ्नो डिभोर्स र युवराज श्रेष्ठको झुटको विषयलाई लिएर 6-7वटै युट्युब च्यानलमा इन्टरभ्यू दिन भ्याइसकेका छन्। बिहान ओछ्यानमा मुख देखेर तर्सिने खालको केटा नपरोस् भनेर कल्पना गर्ने अरुणिमा लम्साललाई युवराज श्रेष्ठको मुखले नभएर उनको झुटो चरित्रले अरुणिमा लम्साललाई नराम्ररी तर्साइदिएको छ। आउनुहोस् आजको भिडियोमा यिनै नेपाली नायिका अरुणिमा लम्सालको पहिलो र दोस्रो दुवै पतिहरूसँगको विवाहदेखि डिभोर्ससम्मको विषयलाई लिएर चिरफार गर्न गइरहेका छौँ र सोझो अनुहारमा दानवी रूप लुकाइरहेका युवराज श्रेष्ठको पनि सबै झुटहरूको एक्सपोज गर्न गइरहेका छौँ।
दुध खान त भैँसी पाल्नुपर्छ र फिजिकल निड भनेको मैले बिहा नगरिकन पनि अमेरिका जस्तो ठाउँमा छु होइन, मैले जसरी पनि पुरा गर्न सक्छु।
विक्रम सम्वत 2038 साल भदौ 4 गते अरुणिमा लम्सालको जन्म भएको थियो र आजको दिनसम्म आइपुग्दा उनी 44 वर्ष पुग्न लागिसकिन्। यस्तो रहेछ जिन्दगी नामक चलचित्रमा सानोतिनो भूमिका गरेर नेपाली चलचित्रमा पाइला टेकेकी अरुणिमा लम्सालले धड्कन नामक चलचित्रबाट आफूलाई नायिकाको रूपमा चिनाउन सफल भएकी थिइन्। अब हामी अरुणिमा लम्सालको पहिलो श्रीमानसँगको लभदेखि डिभोर्ससम्मको चर्चा गर्न गइरहेका छौँ। दसैँको समय थियो। अरुणिमा लम्साल आफ्नो सानीमाको घर गएकी थिइन्, जुन विराटनगरमा पर्थ्यो। अमित अर्याल नाम गरेको केटो पनि त्यही ठाउँमा बस्थे। दसैँको माहौल भएकोले त्यो समयमा वरिपरिका छरछिमेकी मिलेर सँगै तास खेल्थे। त्यति बेला अमित अर्याल पनि तास खेल्न आएका थिए र उनीहरू बीचको पहिलो भेटघाट त्यही ठाउँमा भएको थियो र एकजना दाइले उनीहरूलाई चिनजान पनि गराइदिए। त्यो समयमा अरुणिमा लम्साल 16-17 वर्षकी मात्र थिइन्। वास्तवमा त्यस समयमा केटालाई लभ एट फर्स्ट साइट भएको थियो। उनलाई अरुणिमाको हाँसो साह्रै मन परेको थियो र त्यो हाँसोले उनलाई अरुणिमाप्रति एट्र्याक्ट पनि गरिदियो।
हाँसो साह्रै मनपर्छ मलाई। हाँसो साह्रै मनपर्छ। हाँसोले गर्दाखेरि चाहिँ बढी एट्र्याक्ट भयो होला सायद।
फस्नु भयो भन्नुभयो, हँसी त फसी भन्छ नि, हो त्यस्तै हो।
हाँसी त फसी हो, त्यही भयो।
यो हाँसो भन्ने शब्दलाई पनि अलि बढी नै ध्यान दिनुपर्छ, किनभने पहिलो विवाहमा अमित अर्याल अरुणिमा लम्सालको हाँसोमा फिदा भएका थिए भने दोस्रो विवाहमा चाहिँ उल्टै अरुणिमा लम्साल चाहिँ युवराज श्रेष्ठको हाँसोमा फिदा भएका थिए। बिस्तारै उनीहरू एक अर्कालाई मन पराउन थाल्छन्। उनीहरूको प्रेम करिब 7 वर्षसम्म नै चल्छ र त्यसपछि उनीहरू विवाह गर्ने निधो गर्छन्। विवाह भएको केही वर्षपछि एउटा छोरीलाई जन्म पनि दिन्छन् र विवाह भएकै 10 वर्षपछि अमेरिका पलायन हुन्छ र उतै उनीहरूबीच केही कुरा नमिलेपछि समझदारीमा नै डिभोर्स हुन पुग्छ। 14 वर्ष वैवाहिक सम्बन्ध बिताएर डिभोर्स भएपछि पहिलो श्रीमानले 2-3 महिनामै अर्को विवाह गर्छन्, जसकारण पहिलो डिभोर्सलाई लभ अफेयरको कारण त होइन भनेर धेरैले शङ्का गरेका छन्। डिभोर्स भएपछि अरुणिमाले आफ्नो छोरीको कस्टडी आफूले नै राख्छिन्।
पहिलो डिभोर्स भएको 7 वर्षसम्म अरुणिमा लम्साल सिङ्गल मम भएरै अमेरिकामा आफ्नो जीवन बिताइरहेकी थिइन्। फाइनली 7 वर्षपछि आफ्नै कोही नजिकको मान्छेले विवाहको लागि भनेर अरुणिमालाई युवराज श्रेष्ठको बारेमा कुरा लिएर आउँछन्। युवराज श्रेष्ठ 39 वर्षीय अविवाहित पुरुष हुन्, अर्थात् अरुणिमा लम्सालभन्दा केही वर्षले कान्छा रहेछन्। उनी नेपाली काङ्ग्रेसको नगर उपसभापति पनि रहेछन्। अरुणिमा लम्साल आफ्नो बुबा, आमा र छोरी लिएर नेपाल घुम्न आएका थिए। त्यही क्रममा केटाको आफन्त र केटीको आफन्तले उनीहरूलाई भेट गराउन पहल गर्छन्। विवाहको लागि भनेरै उनीहरू सामु कुरा ल्याइएको थियो। उनीहरू पनि एकअर्कालाई बुझ्न भनेर विराटनगरको कुनै बाजेको सेकुवा नामक होटलमा भेट्छन्। यही भेटमा उनीहरू आआफ्ना विगतका कुराहरू साटासाट गर्छन्। कुरा गर्ने क्रममा अरुणिमाको एउटा कुरा सुनेर युवराज श्रेष्ठ दिल खोलेर हाँसिदिन्छन्। युवराज श्रेष्ठको यो एक हाँसोले अरुणिमा लम्साल फिदा नै हुन्छन्। उनको जादुमय हाँसो देखेपछि अरुणिमा लम्साल भित्रभित्रै युवराज श्रेष्ठसँग जिन्दगी बिताउन सक्छु भनेर कल्पना गर्न थाल्छिन्। यो एक दिनको भेटले उनीहरूलाई पोजिटिभ भाइब्स आएको कुरा उनीहरूले नै अन्तर्वार्तामा बताइरहेका छन्।
त्यसपछिबाट त्यो बेलामा चाहिँ गफ गर्दा गर्दै एउटा कुन मोमेन्टमा चाहिँ उहाँले चाहिँ के कुरा मैले भने यस्तरी हाँस्नुभयो कि, अनि त्यो हाँस्दाखेरि चाहिँ मैले हेरेपछि यो मान्छेसँग चाहिँ म बिहा गर्न सक्छु भन्ने फिल भएको क्या मलाई। त्यो टाइममा चाहिँ उहाँले त्यो हाँस्दाखेरि एउटा खै थाहा छैन एउटा एकदम पोजिटिभ भाइब्स आयो मलाई क्या।
उनीहरूको पहिलो भेटपछि युवराज श्रेष्ठले अरुणिमा लम्साल र उनको परिवारलाई बराह क्षेत्रको एउटा विशेष पूजामा निमन्त्रणा दिन्छन्। अरुणिमा लम्साल पनि आफ्नो परिवारसहित युवराज श्रेष्ठले भनेको मन्दिरमा आइपुग्छन्। बिहानै भगवानलाई दर्शन गरेर धरान फर्कने प्लान गर्दै उनीहरू सबैजना एउटा होटलमा बस्छन्। झरीको महिना थियो, जसकारण त्यो रात एकदमै ठुलो पानी पर्छ र नजिकै पहिरो पनि जान्छ, जसकारण बाटो नै बन्द हुन्छ। त्यसैले उनीहरू 3 दिनसम्म त्यही होटलमा फस्छन्। यस क्रममा उनीहरूले एकअर्कालाई अझ राम्ररी बुझ्न पाउँछन्। यो 3 दिनले उनीहरूलाई अझ नजिक्याउँछ र आत्मीयता बढाइदिन्छ। त्यसपछि उनीहरूले सुनसरी जिल्ला अदालतमा कोर्ट म्यारिज गर्छन् र भदौ 3 गते सोमबारको दिन काठमाडौँको राम मन्दिरमा विवाह पनि गर्छन्। प्रायःजसो विवाह भएपछि श्रीमान श्रीमती एउटै घर जान्छन् र यो दिनलाई विशेष रूपमा मनाउँछन्। तर यो विवाहमा यसको ठिक विपरीत भयो, किनभने विवाह भएको दिन युवराज श्रेष्ठ आफ्नो घर फर्किए र अरुणिमा लम्साल पनि आफ्नो घर फर्किन्। अहिले इन्टरभ्यूहरूमा पनि आफ्नो विवाहमा सुहागरात नै भएन भन्दै दाबी गर्दै हिँडिरहेकी छिन् अरुणिमा लम्साल। अझ कुनै बेलाका उनकै सहकलाकार जयकिशन बस्नेत त सुहागरातको विषयलाई लिएर मजाक नै बनाइरहेका छन्।
सुहागरातै नमनाए भए त होइन, युवराज श्रेष्ठ देखेर त माया लाग्यो मलाई, बिचरा सुहागरातै मनाउन नपाई, हेत्तेरी यार सुहागरातै मनाउनु पाएन भनेर।
विवाह भएको भोलिपल्ट उनीहरू सँगै पशुपतिनाथ दर्शन गर्न जान्छन् र प्रकाश सुवेदीको सोमा अन्तर्वार्ता दिन जान्छन् र त्यसको भोलिपल्ट बिहान 5 बजे आफ्नो नवविवाहित दोस्रो श्रीमानलाई नेपालमै छोडेर आफू चाहिँ अमेरिका जान्छन्। यसरी उनी अमेरिका पुगेपछि युवराज श्रेष्ठलाई चिन्ने मान्छेहरूले अरुणिमा लम्सालको परिवारलाई फोन गरेर सबै झुटको पोल खोलिदिन्छन्। सुरुमा विश्वास नलागेपछि आफ्नो श्रीमानको विषयमा अझ खोज अनुसन्धान गर्छन् र सबै वास्तविकता पत्ता लगाउँछन्। युवराज श्रेष्ठको सबै झुट पत्ता लागिसकेपछि अरुणिमा लम्सालले युवराज श्रेष्ठसँग खिचेको सम्पूर्ण फोटो र भिडियोहरू आफ्नो इन्स्टाग्राम एकाउन्टबाट हटाइदिन्छन्। वैशाख महिनामा युवराज श्रेष्ठको मूल घरमा भित्रिने भन्दै अमेरिका गएकी अरुणिमा लम्सालले त्यही समय बनाएर नेपाल त फर्कन्छन्, तर घर भित्रिनु सट्टा बरु उल्टै युवराज श्रेष्ठलाई डिभोर्स फाइल गर्छन्। यसरी डिभोर्स फाइल गरेपछि युवराज श्रेष्ठलाई पनि ठुलो झट्का लाग्छ। युवराज श्रेष्ठले डिभोर्स दिनुको सट्टा अझ सर्वोच्च जान्छु, केसलाई 10 वर्ष लम्ब्याउँछु, अड्काउँछु भन्दै आफ्नो वैवाहिक सम्बन्ध टिकाउन खोजिरहेका छन्। तर नेपालको कानुन अनुसार केटाले नचाहे पनि केटीले डिभोर्स फाइल गरेको 1 वर्षपछि स्वतः नै डिभोर्स हुन्छ। यो डिभोर्स हुनुको दुईवटा मुख्य कारण रहेको छ। पहिलो कारण भनेको युवराज श्रेष्ठको झुट हो, जुन झुटलाई उनले अझ पनि स्वीकारिरहेका छैनन्। दोस्रो कारण भनेको अरुणिमा लम्साल आफ्नो हाँसोको चाबी र बटन कसैको हातमा दिन नै चाहँदैनन्। उनी स्वतन्त्र रूपमा बाँच्न चाहन्छन्।
अब हामी यी युवराज श्रेष्ठको केही झुटहरूको एक्सपोज गर्न गइरहेका छौँ। यी सम्पूर्ण झुटहरू जनता जान्न चाहन्छन् कार्यक्रममा अरुणिमा लम्सालले देखाएको हावभावलाई एनालाइसिस गरेर र ऋषि धमलाको हिन्ट्सलाई आधार बनाएर प्रस्तुत गर्दैछौँ। युवराज श्रेष्ठले असल जीवनसाथी पाउनको लागि विवाह गरेको होइनन् कि अरुणिमासँग अमेरिका जान र त्यहीँको पर्मानेन्ट नागरिक हुन विवाह गरेका हुन्। युवराज श्रेष्ठको अर्को पनि श्रीमती रहेको कुरालाई पनि शङ्का गर्न सकिन्छ, किनभने ऋषि धमलाले यो विषयमा प्रश्न गर्दा अरुणिमा लम्सालले छैनन् भनेर जवाफ दिइनन्, बरु उल्टै हुन सक्ला भनेर जवाफ दिइन्। त्यस्तै गरी आफूलाई विवाहको कुरा ल्याउने व्यक्तिले पनि कुनै दया मायाले नभएर आफ्नो लेनदेनलाई सोझ्याउन विवाह गराउन आतुर भएको हुन सक्ने अरुणिमाले आफ्नै मुखबाट बताएका छन्। केटालाई कटुवाल थर भनेर पहिला कुरा ल्याए पनि पछि श्रेष्ठ थर रहेको कुरा पनि अरुणिमाले बाहिर ल्याएकी छिन्। त्यस्तै गरी पढाइको सर्टिफिकेट पनि सबै फेक थियो, जसले गर्दा युवराज अझ झुटा रहेछन् भनेर साबित गरिदियो। राजनीतिमा लागेकोले ठुलो पोस्ट होला भनेर सोचेकी अरुणिमालाई युवराजको राजनीतिक पोस्ट पनि सामान्य नै रहेपछि उनलाई ठुलो झट्का लाग्यो। त्यस्तै गरी युवराज श्रेष्ठको अरू पनि केटी साथी थियो, तर यो सामान्य कुरालाई पनि युवराज श्रेष्ठले कुरा लुकाएपछि अरुणिमा लम्साललाई अर्को झुटको बलियो प्रमाण मिल्यो। यी त सामान्य झुट मात्र हो, योभन्दा अझ कति ठुलो झुट त अरुणिमा लम्सालले बाहिर नै ल्याएकी छैनन्। अरूको व्यक्तिगत जीवन किन बिगार्ने भनेर अरुणिमा लम्सालले युवराज श्रेष्ठको अरू ठुला झुटहरू आफूभित्रै राखिन्। तर यसो गर्दा आज जुन झुटले उनी फसिन्, भोलि त्यही झुटले अरू केटी त नफस्ला भन्ने कुरामा पनि विचार गर्नु जरुरी देखिन्छ। नेपालको कानुन बमोजिम आफूलाई पीडा परेपछि डिभोर्स दिन पाउनु नारीको अधिकार नै हो, तर यसरी डिभोर्स दिइसकेपछि 6-7वटै इन्टरभ्यूहरूमा त्यही डिभोर्सको झ्याली पिट्दै हिँडेपछि डिभोर्स जस्तो संवेदनशील विषयलाई दर्शकहरूले फेसन र मनोरञ्जनको रूपमा लिन थालेका छन्। यति मात्र होइन, दुध खान भैँसी पाल्नु पर्दैन, फिजिकल निड अमेरिकामा जसरी नै पुरा गर्न सकिने जस्ता भनाइहरूले अहिले अरुणिमा लम्सालको जताततै ट्रोल भइरहेको छ। अब उनलाई तेस्रो श्रीमान कस्तो चाहिएको हो भनेर पत्रकारले प्रश्न गर्दा अरुणिमा लम्सालले यस्तो जवाफ दिएकी छिन्।
झुटो नबोल्ने, सच्चा, इमान्दार, मेहनती, मलाई बुझ्ने, मलाई माया गर्ने, मेरो रेस्पेक्ट गर्ने,